Sure you know the first question that we will ask you.
Sorry?
Listen to me, ma'am. You are a judge there, right? You got the rights to judge a contestant on the basis of their abilities, not based on their disabilities.
अनि उसले चाहिँ के अरे के क्वेसन भन्यो। That mean रचनाजी, she wasn't sure तपाईँ जस्तो मेन्टालिटी भएको मान्छे मिस नेपाल जस्तो प्लेटफर्मको जज बनेर बसेको छ भनेर।
यो मिस नेपाल यो सकेन भने यो किन अझै छ के? लाइक 2012, 2015को एरामा यो यसको च्याप्टर सकिसक्यो क्या। Why are people still going there? Like 2025को vibe म तिमीहरूलाई भन्छु। 2025को भाइब भनेको like startup culture, being your own boss.
अनि एउटा डिसेबिलिटी मान्छे त्यत्रो मिस नेपाल प्लेटफर्ममा गएर आफूलाई प्रेजेन्ट गर्दाखेरि why you guys bullying her?
एउटा हातमा डिसाबिलिटी भएको बालिका देख्ने बित्तिकै उनको आँखा लागिहाल्यो।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज एकदमै भिडियोहरू धेरै नै स्क्रोल गर्ने क्रममा यो मिस नेपाल 2025को चाहिँ लास्टै नै धेरै नै कन्ट्रोभर्सी भइरहेको रहेछ। अनि मैले पनि नजिकदेखि हेर्ने कोसिस गरेँ। अनि मलाई पनि एकदमै धेरै कुराहरूमा चित्त बुझेन। अनि मलाई पनि बोल्नै मन लाग्यो तपाईँहरूको समक्ष आएर। र तपाईँहरूलाई के कस्तो लागिरहेछ, तपाईँहरूले हेरि नै राख्नु भएको छ होला। र मैले चाहिँ फेरि पनि चित्त बुझेन क्या, त्यो टिकटकतिर स्क्रोल गर्दै हेरेँ होइन। अनि त्यता पनि धेरै महानुभावहरूको चाहिँ नै आफ्नो भनाइहरू राख्नु भएको छ, त्यो पनि हेरेँ। अनि मेन भिडियो त म हेरेको थिइनँ। अनि त्यस पश्चात चाहिँ म मेन भिडियोमा गएर हेरेँ होइन। अनि त्यहाँनिर चाहिँ सुरुमा एकदम कन्फिडेन्टली आउनु भएको छ उहाँ कन्टेस्टेन्ट होइन। अनि जब त्यहाँ पुग्नुभयो त्यसपछि चाहिँ फर्स्ट क्वेसन चाहिँ के हो हामी सोध्छौँ होइन, तपाईँलाई अलरेडी थाहा छ भन्ने खालको क्वेसन गर्नुभयो होइन उहाँले चाहिँ, अनि जजले चाहिँ। अनि त्यो चाहिँ which is मलाई चाहिँ त्यस्तो खासै राम्रो लागेन। अनि हेर्दै जाँदाखेरि चाहिँ अलिकति पहिले नै अब अलिकति त्यो मान्छेको कन्फिडेन्ट लेभल चाहिँ लो गरायो नि त कन्टेस्टेन्टको। त्यस पश्चात चाहिँ पछाडि गएर चाहिँ अलिक राम्रो नै कुरा गर्नुभयो। तर टोटल्ली म चाहिँ अगेन्स्ट त छुइनँ, तर पनि यो खाले डिसरेस्पेक्ट चाहिँ गर्नु हुँदैन थियो। पछाडि चाहिँ अब जसरी उहाँले भन्नुभयो नि, तपाईँ यहाँ आउनु नै ठुलो कुरा हो होइन, उहाँको लागि चाहिँ हामीले ताली बजाउनुपर्छ भन्ने खालको कुरा गर्नुभयो उहाँले होइन। अनि जुन जज रचना गुरुङ शर्माज्यूले चाहिँ सुरुमा नै अलिकति डिसपोइन्टेड गराउनु भएको हो कि जस्तो पनि मलाई एकदमै फिल भयो होइन। उहाँ चाहिँ एकदम मजाले कन्फिडेन्टली आउनु भएको छ नि त स्टेजमा। अनि पश्चात चाहिँ हामी तपाईँलाई एउटा क्वेसन सोध्छौँ, त्यो तपाईँलाई अलरेडी थाहा छ है भनेर, सरी सरी चाहिँ के भएको, त्यो कुराहरूले नै म्याटर गर्यो क्या खासमा। होल अफ the पछाडि जे जति पनि राम्रो कुराहरू गर्नुभयो, तपाईँ यहाँ आउनुभयो, धेरै राम्रो भयो, तपाईँले त्यो हिम्मत गर्नुभएको कुराहरू जति पनि गर्नुभयो नि, त्यो अलरेडी नै स्पोइल भइसक्यो क्या त्यो अगाडिको वर्डले। तर मैले चाहिँ पुरा हेर्दै जाँदाखेरि चाहिँ त्यो पछाडि चाहिँ राम्रै भन्नुभएको रहेछ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति नराम्रो इम्प्याक्ट परेको हो भन्छु। र त्यसरी गर्नु हुँदैन थियो। अनि त्यो हेर्दै जाने क्रममा चाहिँ उहाँको चाहिँ पुरानो पनि धेरै नै कन्ट्रोभर्सीहरू रहेछ क्या अब यो मिस नेपालको जर्नीमा, अनि कता के होइन जजमेन्टको कुरामा। अनि त्योहरू पनि मैले आज हेर्ने मौका पाएँ। अनि त्यही हो, मैले चाहिँ टिकटकमा स्क्रोल गर्दाखेरि फेसबुकतिर मैले भेटिरहेको थिएँ अनि त्यो क्लिपहरू। अनि धेरै नै अब महानुभावहरूले, बुद्धिजीवीहरूले चाहिँ आफ्नो भनाइहरू राख्नु भएको पनि मैले हेरेँ। अनि त्यो सरस्वती, त्यो भिडियो पनि एकचोटि हेरौँ सँगै बसेर। त्यसपछि सरस्वती महानुभावहरूले चाहिँ राख्नु भएको कुराहरू पनि छोटकरीमा राख्नेछु। अनि त्यस पछाडि यो हेर्दै जाउँ है त गाइस। वाउ, कस्तो मजाले आउनु भएको छ क्या, सो ब्युटिफुल होइन।
I'm sure you know the first question that we will ask you.
Sorry?
I'm sure you know the first question that we will be asking you.
हो, यो कुराले स्पोइल गरे क्या टोटली Story.
Explain. हातको एकचोटि एक्सप्लेन गर न।
हातको।
This is My disability is from birth, so it's not by any accident.
Come on, man.
It wasn't anything. My mother even didn't knew that I have this disabilities. She only knew after I was born.
Oh.
But I think my parents deal with my disability first, even before me. So I'm really, really happy to be born from them.
And we're really happy that you're here. And everybody in this hall, I think Roshni deserves a great round of applause.
Thanks so
So
यस्तो पनि गऱ्यो नि, यस्तो नि भयो नि,
Thank you so much.
उहाँले यस्तो मजाले भन्नुभयो, तर अलिकति त्यो जुन कन्फिडेन्ट लेभलले आउनु भएको थियो नि, त्यो चाहिँ अलिकति डाउन भएर कुरा गर्नुभएको जस्तो फिल भयो क्या। जस्तै अब यो पहिले थाहा थिएन, जन्मेपछि थाहा भएको रहेछ, यस्तो भएको बारेमा सबै उहाँले एक्सप्लेन गर्नुभयो। टोटल्ली कुराहरू पनि अब सुरुको कुराले चाहिँ अलिकति इम्प्याक्ट पारेर अनि लास्टमा चाहिँ तपाईँ यहाँ हुनु होइन, यो सोको शोभा बढ्नु राम्रो हो, यो चाहिँ अब हिम्मत गर्नु भन्ने खालको कुरा गर्नुभयो। उहाँको लागि चाहिँ हामीले ताली बजाएर चाहिँ सम्मान गर्नुपर्छ भन्ने खालको कुराहरू पछि गर्नुभयो। बट टोटली स्पोइल्ड, किनभने फर्स्ट वर्ड मान्छेले भन्छ नि, first impression is last impressions, so त्यही नै भएको हो। अनि बाँकी महानुभावहरूको कुराहरू पनि सुनौँ है त।
हाम्रो एकजना मिस नेपालको जज हुनुहुन्छ। उहाँ जजले चाहिँ एकजना निकै ब्युटिफुल, कन्फिडेन्ट, ब्रेभ लेडी हुनुहुन्छ। म नाम भनिराख्दिनँ, सायद सबैजनालाई थाहा छ। मलाई यति राम्रो लागेको थियो उहाँले जुन म जज पनि होइन, म केही पनि होइन, मैले जज गर्न पनि मिल्दैन, तर मलाई मनमा लागेको चाहिँ यति राम्री होइन, कस्तो कन्फिडेन्ट, टक टक, मलाई मेरो एरिका आए जस्तो फिल भएको क्या। किनकि म पनि एउटा आमा हुँ, दुईवटा सन्तानकी होइन। त मैले चाहिँ उहाँलाई एरिकाको उहाँमा चाहिँ मैले एरिका देखेको थिएँ क्या, लाइक मेरो छोरी होइन, यस्तो सेम लाइक हर के होइन, यस्तो कन्फिडेन्ट, यस्तो ब्रेभ होइन। म त्यहाँ जान्छु भन्ने मान्छेहरूलाई अब कस्तो उहाँले कस्तो ट्रमा क्या त्यो हुन्छ नि, कस्तो पारिदिनु भयो क्या। किनकि त्यो जुन उहाँको वाक थियो, जुन उहाँ लेडी हुन्छ नि, जुन अब भनौँ न निकै ब्युटिफुल हुनुहुन्थ्यो, एकदमै ब्रेभ होइन, उहाँलाई कस्तो उहाँले कुन प्रकारको ट्रमामा राखिदिनु भयो होइन।
अनि उसले चाहिँ के अरे के क्वेसन भन्यो, that mean रचनाजी she wasn't sure तपाईँ जस्तो मेन्टालिटी भएको मान्छे मिस नेपाल जस्तो प्लेटफर्मको जज बनेर बसेको छ भनेर। She wasn't sure, त्यही भएर उसले दुईचोटि कान थाप्नु पर्यो। र तपाईँ जस्तो मान्छे जज भएर बसेको छ भने संसारको कुनै पनि केटीले मिस नेपालमा भाग लिन सक्दै सक्दैन, त्यो लेभलको कन्फिडेन्ट जुटाउनै सक्दैन।
यो मिस नेपाल यो सकेन भने यो किन अझै छ के? लाइक 2012 2015को एरामा यो यसको च्याप्टर सकिसक्यो क्या। Why are people still going there? Like 2025को vibe म तिमीहरूलाई भन्छु, 2025को भाइब भनेको like startup culture, being your own boss, entrepreneurship, learning how to use AI tools. You see, vibe त्यो हो कि भाइब यो होइन। लाइक त्यो 2012मा थियो, लाइक गएर यसरी गरेर अनि म कस्तो राम्रो चाहिँ मलाई जज गरिदिनु न, नम्बर दिनु न 10बाट।
Listen to me, ma'am. You are a judge there, right? You got the rights to judge a contestant on the basis of their abilities, not based on their disabilities. You got it? You hear me right? Why are you being so overconfident, huh? How can you be so damn 100% sure that she knows what kind of question that she gonna be asked भनेर? How would she know? How would she know? She's a contestant and she's nervous. Okay? She already feeling insecure because of the people like you. And how can you be so 100% damn sure that she gonna be asked a question related to her hand भनेर? How can you be so rude? You are a judge. You are elected for this prestigious position.
तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्, यदि मेन्टली रूपमा सक्षम आदमी कोही जजको रूपमा बसेको हुन्थ्यो भने नि मिस नेपालको जस्तो यो ठुलो प्लेटफर्ममा सायद आज फुलको वर्षा हुन्थ्यो। यो नानीको यसरी स्वागत गरिन्थ्यो कि इन्द्रदेवले साक्षात परी पठाएका हुन्। तर के गर्नु, अरूको भावनालाई, अरूको मेहनतलाई नबुझ्ने मान्छे जजको रूपमा बस्दिँदाखेरि यी यसरी नै सक्षम व्यक्तिहरूले अपमानित हुनुपर्छ।
एउटा मानसिक सन्तुलन गुमेको रिहेबिलिटेसनमा राखेको मानिसहरूको झुन्डमा उनीहरूलाई बिचरा दिमागले काम गरिरहेको हुँदैन। त्यस कारणले कसैले खुट्टो उचालेर हिँड्यो भने ए के जाति भन्छन्, कसैको हात देखेनन् भने केही भन्छन्। त्यस किसिमको चाहिँ यो बालिकामाथि अन्याय भयो, उनीमाथि चाहिँ प्रहार भयो, उनीमाथि बुलिङ पनि भयो, उनीमाथि असल्ट भयो र उनलाई डिफेम गर्ने काम भएको छ। 5-6 वटा मुद्दा लाग्छ। ऋषि धमलाकी पत्नी एलिजा गौतमले पनि एउटा भिडियो निकालेकी रहेछन् र एलिजा बहिनीले भनेको कुरा सही हो।
उनले त्यो ट्यालेन्ट बालिकामा आफ्नो छोरीलाई देखिरहेकी थिइन् रे, मेरो छोरी जस्तै रहेछ भनेर। कति प्यारेन्टले कति प्राउड गरिरहेका थिए। हामी त्यो कार्यक्रम हेर्ने मान्छेहरू पनि, अडियन्सहरू पनि कति प्राउड गरिरहेका थियौँ। यस्तो असक्षमता हुँदा हुँदै पनि बालिकाले साहस देखाइन् है, संसारभरिका महिलाहरूलाई यसले चाहिँ ठुलो साहस दिने भयो भनेर।
उहाँहरूको कुरा चाहिँ मलाई टोटल्ली जायज लाग्यो। I'm agree with them होइन। उहाँले जति पनि भनाएर मैले अहिले जति पनि राखेँ, जस्तै अब ऋषि धमला पत्नी के अरे उहाँको नाम एलिजा गौतम अनि सिलु पोखरेल लगायतका टिकटकर जति पनि हुनुहुन्छ महानुभावहरू, बुद्धिजीवीहरूले आफ्नो भनाइहरू राख्नु भएको प्रति चाहिँ म टोटल्ली अग्री नै छु। किनभने उहाँले सुरुमा नै एकदम नराम्रो इम्प्याक्ट पार्ने गरी उहाँले सोध्नु भयो क्या होइन, तपाईँले हेरि नै सक्नुभयो होइन। तर पछाडि आएर राम्रै कुरा गर्नुभएको थियो, तर अलरेडी उहाँले अगाडि नै कुरा बिगारिसक्नुभयो क्या। त्यसरी भन्न चाहिँ नहुने थियो कि जस्तो मेरो पनि भनाइ हो होइन। बाँकी त जनता जनार्दन अब तपाईँहरूले कसरी हेर्नुहुन्छ, मैले पनि एउटा जनता नै हो, जनता एउटा आफ्नो पर्सनल भ्यू राख्ने क्रममा तपाईँहरूको कति पनि टिकटकहरूमादेखि लिएर तपाईँको क्लिपहरू काटेर यो मेरो सञ्जाल मार्फत हालेँ, त्यसको लागि चाहिँ I'm so sorry. तर I really agree with your opinion and तपाईँहरूको भनाइप्रति एकदमै म सहमत भएर तपाईँहरूको क्लिपहरू राखेको छु, त्यसको लागि क्षमा प्रार्थी छु। र बाँकी अगाडि पनि हेर्दै जाउँला, तर यो कुराले चाहिँ उहाँले डिसपोइन्टेड हुनु हुँदैन भन्ने चाहिँ मेरो पर्सनली भ्यू हो। जो कन्टेस्टेन्ट हुनुहुन्छ उहाँ चाहिँ अझै ब्रेभ भएर अगाडि बढ्नुपर्छ अनि राम्रो होस् तपाईँको। र अहिले एकदम तपाईँ ब्रेभी हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ। All the very best. Thank you so much guys for watching. नमस्ते।